सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई जानकारी दिने क्रममा वर्ष 2078मा निफ्रापछिको सबैभन्दा ठुलो आईपियो निष्कासनका लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको एक कम्पनीको विषयमा आजको यस भिडियो अन्तर्गत रहेर हजुरहरूलाई खुसीको खबर अर्थात् महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, तपाईँ हामी आम लगानीकर्ताका लागि निफ्रापछिको फेरि ठुलो आईपियो निष्कासन हुने पक्का भएको छ नेपाली सेयर बजारमा। मिति 2076 माघ 5 गते नै धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरी 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 1 करोड 50 लाख किता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडलाई यही वैशाख 5 गते नेपाल धितोपत्र बोर्डले आईपियो निष्कासनका लागि अनुमति प्रदान गरिसकेको छ। साथीहरू, सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको आयोजना निर्माण गरिरहेको यस मध्ये भोटेकोशी जलविद्युत कम्पनीले यसअघि नै सञ्चय कोषका सञ्चयकर्ता, संस्थापक कम्पनीका कर्मचारी र ऋणदाता कम्पनीका कर्मचारीका लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको यस कम्पनीले कुल 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 1 करोड 50 लाख किता सेयर निष्कासन गर्नेछ भने जसमध्ये स्थानीयवासीका लागि 10 प्रतिशतले हुन आउने 60 लाख किता सेयर निष्कासन गर्नेछ। त्यस्तै सर्वसाधारणका लागि 15 प्रतिशतले हुन आउने 90 लाख किता सेयर निष्कासन गर्नेछ। साथीहरू, धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको यस मध्ये भोटेकोशी जलविद्युत कम्पनीको आईपियोमा अब भने तपाईँ हामी आम लगानीकर्ताहरूको प्रतीक्षाको घडी समाप्त भएको छ। अब भने यस मध्ये भोटेकोशी जलविद्युत कम्पनीले पहिलो चरणमा सिन्धुपाल्चोकका स्थानीय बासिन्दाका लागि 10% अर्थात् 60 लाख किता सेयर निष्कासन गर्नेछ भने दोस्रो चरणमा तपाईँ हामी आम सर्वसाधारणका लागि 15 प्रतिशतले हुन आउने 90 लाख किता सेयर निष्कासन गर्नेछ। त्यसकारण साथीहरू, यस कम्पनीको आईपियोमा प्रति आवेदक 10-10 किताका दरले चाहिँ बाँडफाँड भयो भने 9 लाख आवेदकले पोजिटिभ रिजल्ट पाउन सक्ने यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आगामी दिनमा आईपियो निष्कासनको मिति तय भएमा अथवा यस कम्पनीका विषयमा अन्य कुनै नयाँ अपडेट र जानकारी आएमा हजुरहरूलाई अवगत गराउने नै छु। तसर्थ आजको यो अत्यन्तै महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।